हेर अनुहार कठै नि।
अनि रोइदिन्छु।
यी त रोइदिन्छन् पनि मैले फेरि कठै भने।
त्यति बेला कस्तो रुने जस्तो भएको छु।
रुने जस्तो भएको छु। गर्नै पर्यो नि अब, तिजको बेला काम नगरेर भएन, बिरामी भएन।
होइन, काम त गर्ने भनेर आएको हो, तर अब आफै जाने जस्तो भयो।
सरले नि भिडियो गाह्रो भयो, ज्वरो आइला आज, अनि गाह्रो भयो अरे,
होइन, छाम्नु नपत्याएको
भाग्यमानी भएस्।
सर्वप्रथम त अहिले शक्ति कुमार गोदार पेज वा युट्युब जे पनि हेरेर बस्नुभएका सम्पूर्ण भगवान् रूपी दर्शकहरूमा मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु।
यहाँ केटाकेटीलाई मोडल खेलाएको समस्या के भयो भने गएर पिङ खेल्न थालेछन्। अब मोडल खेलायो केटाकेटी पिङ खेल्न थालेपछि कसरी भिडियो सकिएला। यहाँ प्रड्युसर हाँसेर यहाँ मर्न आँटिसक्नुभयो। यहाँ गायक गायिका पुरै दङ खाँदै हुनुहुन्छ।
घरि तपाईँ घरि तिमी।
होइन ठिक छ, केही छैन।
यसो भनिन् मन पराउनु भयो होइन।
दाजुबहिनी चल्ला चाहिँ ओके, यो त्यो भइ नै हाल्छ। नाच्न कतिको गाह्रो हुँदो रहेछ? भिडियो सिरियस भिडियो खेल्न गाह्रो कि नाच्न गाह्रो? कुन दुइटामा कुन गाह्रो? दुइटामा चुज गर्दा कुन सजिलो?
नाच्न सजिलो, सिरियस हुनुपर्छ।
नाच्न सजिलो, सिरियस चाहिँ अलि गाह्रो। कुकुर सानी डराउने, बिरालो सानी डराउने, किरा देखे पनि डराउने, जे देखे पनि डराउने, प्रायः सबैलाई थाहा छ।
होइन कुकुर अघि त्यहाँ हाम्रो लिपसिङ दिने पालो आइरहेको थियो, कुकुर पछाडि फाइट गर्दा गर्दै आयो अस्मिता त।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। अहिले म यो सुन्दर ठाउँमा छु। के छ आज विशेष भन्दा आज अस्मिताको स्वरमा रहेको अर्को एउटा तिजको गीतको सुटिङ हुँदैछ। तपाईँहरूले हाम्रो भर्खरै आएको गीत पिर्कललाई छैन रलाई अत्यन्तै माया गरिदिनु भएको छ, असाध्यै धेरै माया गरिदिनु भएको छ। यति बेला जति बेला म यो भिडियो बनाइरहेको छु त्यति बेला हाम्रो गीत युट्युब म्युजिकको ट्रेन्डिङ 4मा पनि छ। तपाईँहरूको मायाले यो सम्भव भएको, अझै धेरै माया गरेर एकसम्म पुर्याउन मद्दत गर्नुहुन्छ भन्ने आशा गरेका छौँ। यहाँ सुटिङ चलिरहेको छ अनि यहाँ मेकअप चल्दैछ।
ल
खुमन दाई यहाँ ब्लग भन्दै हुनुहुन्छ। दाई नमस्कार।
ल नमस्ते।
ब्लगमा त नमस्कार खासै गर्ने गरेको थिएन, दाईलाई त गर्नै पर्यो भनेर।
अनि किन नमस्ते भने त?
दाई यहाँ राम्रो भएर बसिसक्नुभयो, तर दाईको आज केही रोल छैन भन्ने मैले थाहा पाएको छु।
केही रोल छैन, नत्र म धेरै सिँगार पटार गरिसकेँ।
केही छैन, त्यही भएर यतिले चलाउने हो नि दाई।
रोल धेरै भएको भए म धेरै सिँगार पटार गर्थेँ, रोल केही नभएर झ्याम्ल्याङ्ग भएर बसेको छु होइन।
तपाईँ जति उमेर ढल्क्यो उति ह्यान्डसम हुनुको राज के हो दाई?
यो दर्शक श्रोताको माया, तपाईँको माया, हेर्ने नजर राम्रो।
ए ओके, अहो ओहो नि। खुमन दाईको फेरि हाँसै मिठो छ हौ। यता हाम्रो बाबुराम दाई हुनुहुन्छ, तिर्सना म्युजिक। दाई नमस्कार।
मलाई त नहेर्नु भएको
दाई मैले मोडल खेल्न छोडिसकेँ, नखिच्नु मलाई भन्दै हुनुहुन्थ्यो, फेरि मलाई पाप लाउँछ नि त, त्यो भएर मैले देखाउँदैछु।
छोरा खेल्न थालिसक्यो त्यही भएर।
छोरो आजको एक्सक्लुसिभ चाहिँ के हो भने बाबुराम दाईको छोरो आज मोडल। गीत कसको भने खुमन दाईको स्वर, दाईको सङ्गीत होइन, दाईको सङ्गीत, बाबुराम दाईको शब्द। अनि यहाँ हाम्रो अस्मिताजी मेकअप हुँदैछ, राम्रै हुँदैछ नि। ज्वरो आखा यिनलाई आज, तैपनि मैले बोकेर लिएर आएको छु। मैले बोकेँ कि बाइकले बोक्यो भने त। अनि अस्मिताको र खुमन दाईको स्वरमा रहेको गीतको आज छायाङ्कन हुँदैछ। यहाँ मेकअप चल्दैछ, श्याम दाई हुनुहुन्छ यता, मुखमा मास्क लाउनु। दाई कोरोना भागिसक्यो नि, थाहा छ नि तपाईँलाई?
काम गर्ने बेला भएर।
ए ओके। सुटिङ चल्दैछ। यहाँ हाम्रो सानो हिरो र सानो हिरोइन यहाँ रिहर्सल गर्दै हुनुहुन्छ। टेक्लिने बेला हुन लाग्यो, पछाडि ग्रुप डान्स टक्क। अनि यहाँ आयुषा गौतम, तपाईँहरूले धेरैजनाले रुचाएको बालगायिका। अनि यता हाम्रो बाबु, हाम्रो के दाइ बाबुको नाम? मिराज बोहरा। मिराज बाबु यहाँ टक्क। कति वर्षको भयो बाबु? 11 वर्षको बाबु हुन है, हेर्नु है, 11 वर्षको हाम्रो हिरो अस्मिता र खुमन अधिकारी दाईको स्वरमा रहेको गीतमा नाच्दैछन्। यहाँ केटाकेटीलाई मोडल खेलाएको समस्या के भयो भने गएर पिङ खेल्न थालेछन्। अब मोडल खेलायो केटाकेटी पिङ खेल्न थालेपछि कसरी भिडियो सकिएला। यहाँ प्रड्युसर हाँसेर यहाँ मर्न आँटिसक्नुभयो। यहाँ गायक गायिका पुरै दङ खाँदै हुनुहुन्छ। यस्तो हँसाउनु भयो।
अरू नायक नायिका पिङ खेल्न गएको भए के हुन्थ्यो होला यहाँ अहिले।
अरू नायक नायिका यहाँ नाच्ने, यही बेला चाहिएको बेला पिङ खेल्न जाने,
नाच्ने यहाँ यस्तो भयो कुरो, गायक गायिका दङ खाएर बस्नुभयो।
धन्न बच्चा बच्ची भएर पो।
यहाँ चलिरहेको छ, डान्स भइरहेको छ यहाँ काजिस दाई अनि सँगै टक्क। यहाँ नानीहरूको पुरै चल, नानीहरूको टिकटक हो कि यही गीत हो? टिकटक हो? ए म त फेरि टिकटक हो कि भनेर। अस्ति हाम्रो भिडियोमा नाच्ने नानीहरू को को हो? ऊ हो एउटा, ऊ हो, ऊ हो, ए ऊ पनि हो, थाहा छ मलाई।
मनी हो।
अनि उहाँहरू हुनुहुन्न, यी नानीहरू हुन्। ट्रेन्डिङ 4मा आयो है हाम्रो गीत।
हो
ल अस्तिको पिर्कल्लै छैन र, यी बिर्सिसकेको छन् यी नानीहरू दिनको दुईटामा नाच्नेहरूलाई। हो ट्रेन्डिङ 4मा छ। Thank you sir, तपाईँ पनि हुनुहुन्थ्यो नि होइन? Thank you, उहाँ पनि हुनुहुन्थ्यो। अब यहाँ हुनुहुन्न, यहाँ चल्दैछ लिपसिङ। अब यहाँ गायक गायिकाको टक्क चौतारामा बसेर पिपलको के हो यो, बर हो कि पिपल हो? ए होइन त यार, यो त काउरो हो क्या हो, के को रुख हो यो, थाहा भएन। यो क्यामेराभन्दा पहिला मेरो सुटिङ हुन्छ। यहाँ दिदीहरू हुनुहुन्छ टन्नै, यहाँ हात हल्लाउँदै हुनुहुन्छ। खुबन दाईको हाँसै कडा छ, दाई एकचोटि हाँसिदिनु त, साउन्ड म्युट नगरी।
यहाँ बसिरहेको छु, उताबाट बाबुराम सर आहा भन्नुहुन्छ।
ए ए अस्तिको नानीहरू, आजको क्यामेरा टिम सुरेश दाई सँगै यहाँ रेडी हुनुहुन्छ। दाईको मेकअप चिकच्याक। अस्ति हाम्रो भिडियोमा थेचारिने नानी उयो हो, तिमी होइन अस्ति थेचारिएको हो नि होइन?
हेलो। पछाडिको त म होइन।
कुन हो? ए अस्ति लडेको नानी यो हाम्रो भिडियोमा। तर ठिक छ, लडेको फाप्यो है नानी। उहाँ बिरामी हुनुहुन्छ आज, बिरामी भए पनि भिडियोमा
हामी ए काजी सर हामी माथि बसे हुन्न?
देखिनको लागि आउँदै हुनुहुन्छ। चल्दैछ यहाँ सेट मिलाई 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 मिलाई।
अस्मिताको स्वरमा रहेको दोस्रो गीत स्पेसल्ली तीज गीतको छायाङ्कन भइरहेको छ। यहाँ नानीहरू नाचिरहनु भएको छ, छम छम फ्री डान्स। पछाडि गायक गायिकाले लिपसिङ दिँदै हुनुहुन्छ, अगाडि छम छम नाच्दै हुनुहुन्छ। एकदमै छिट्टै आउँदै गरेको अत्यन्तै राम्रो गीतको छायाङ्कन भइरहेको छ। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ सुन्दर दृश्य अहिले क्यामेरामा कैद भइरहेको छ।
नानी कति गाह्रो भयो, बाबु कति गाह्रो भयो। चलिरहेको छ। पानीले एकछिन दह्रो डिस्टर्ब हान्यो, अनि अहिले चाहिँ ट्याक्कै पानी बिदा भइसकेपछि अनि यहाँ पछाडि चलिरहेको छ। दह्रो पानी पऱ्यो एकछिन चाहिँ। सानो नानी बाबुहरू खेल्दैछन् भिडियो चाहिँ। आयुषा गौतम तपाईँहरूले एकदमै मन पराउनु भएको बाल गायिका, राम्रो नाच्न पनि सक्ने एकदमै अनुशासित बाल कलाकार। लड्ने नानी यिनै हुने। के छ नानु? नमस्कार। कस्तो हुँदैछ सुटिङ?
एकदम रमाइलो।
रमाइलो हुँदैछ? ए नलड्ने, लडिसक्यो त अब। चल्दैछ, अब केही बेर लाग्छ होला सुटिङ। गायिका बिरामी भएर हेर अनुहार कठै नि,
अनि रोइदिन्छु।
यी त रोइदिन्छन् पनि मैले फेरि कठै भनेर
त्यति बेला कस्तो रुने जस्तो भएको छ।
रुने जस्तो भएको छु। गर्नै पर्यो नि अब, तिजको बेला काम नगरेर भएन, बिरामी भएन।
होइन, काम त गर्ने भन्दा आएको हो, तर अब आफै जाने जस्तो भयो।
सरले नि भिडियो हेर्नु गाह्रो भयो, ज्वरो आइला आज, अनि गाह्रो भयो अरे।
होइन, छाम्नु न नपत्याएको
भाग्यमानी भएस्। ढोक्छु ढोक्छु भन्छन् अनि क्या अन्त, अनि
ज्वरो छाम्नु भने ज्वरो छाम्नु।
ज्वरो छाम्नु भन्दा चाहिँ म त ढोक्छु ढोक्छु भनिन्, अनि यसो चेक गरिदिएको। अब भ्याइयो होला नि त लगभग
एउटा फ्री डान्स जान्नु, यो बाबुराम दाईको हो क्या अनेक।
फ्री डान्स। तिमी पोहोर नाचेर बिग्रियो हो नि त कुरो,
अँ के फेरि फलप हुनु ऊ बत्ती पिली पिली
पोहोर कहाँ नाच्यौ?
आमै प्यारोमा नाचिन् नि,
ए
हाम्रोमा त घुम्दा नि घुमेको छैनन्।
घुमिन नि तपाईँकोमा।
आज गाईको
बाबा दाइ हजारौँ भिडियो खेले मान्छे अहिले मेरो क्यामेरा अगाडि आउन डराउनुहुन्छ कि यस्तो? मेरो क्यामेरा अलिक खत्रै पऱ्यो क्या।
म एकैचोटि निस्किन्छु क्या दाइ, दसैँपछि देख्न मन भाग दुई।
ए दसैँपछि अलिक खत्रै भयो। ए के छ गाउने कसले हो?
अस्मिता डर लाग्यो।
हो, यो गीत चल्छ कि चल्दैन त्यसमा फरक पर्छ अरे। ल है चलाइदिनु।
बाई बाई।
अब यो गीत चल्यो भने अस्मिताले गाउन पाउने नत्र नपाउने भन्ने कुरो छ। कन्टिन्यू सुटिङ चलिरहेको छ। सुटिङकै बिचमा मैले हाम्रो सानसानो नानी बाबुहरू दुईजना मोडल अस्मिताको स्वर र खुमन अधिकारी दाईको स्वरमा रहेको गीतमा तपाईँहरूले अत्यन्तै रुचाउनु भयो कि बालगायिका एकदमै अनुशासित कलाकार आयुषा गौतम सँगै हाम्रो मिराज बोहरा दुईजना हुनुहुन्छ। छोटो कुराकानी गर्छु नानी बाबुसँग, धेरै भयो भेट्न भएको, के छ विशेष सोध्छु। दुवैजनालाई नमस्कार।
नमस्ते।
सानसानो मान्छेहरू दुवैजना राम्रो, कति टाढा टाढा बसेको भिडियोमै जस्तो, अलि नजिक बस्नु पर्यो। कस्तो हुँदैछ भिडियो?
एकदमै रमाइलो
धेरै राम्रो भइरहेको।
राम्रो।
भइरहेछ।
पहिला आयुषालाई सोध्छु ल म, नानुको तिजको गीत आएको थियो कि थिएन अरू?
हजुर, सर्वप्रथम त अहिले शक्ति कुमार गोदार पेज वा युट्युब जे पनि हेरेर बस्नुभएका सम्पूर्ण भगवान् रूपी दर्शकहरूमा मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। तिजको गीत त यो थर्ड हो आज। अनि आज अहिलेसम्मकै एकदमै रमाइलो भएको छ। फर्स्ट गीत 25जना कलाकारहरूले गाइसकेको थियो।
नानुको पनि स्वर देखाएको थिएँ त्यसमा होइन मैले?
हाम्रो आफूलाई आफै राम्रो गुड लक नेपाल युट्युब च्यानलबाट आएको छ। अब सेकेन्ड तिज गीत तारा थापा अफिसियल युट्युब च्यानलबाट पिर्नाले साथी तँलाई चाहिँ मलाई पनि छ र थर्ड तिज गीत यही भइहाल्यो, सही त होला नि, एकदमै मिठो बनेको छ।
सही त होला नि।
मलाई आदरणीय ठुलाबा बाबुराम बोहराले सम्झिदिसेको छ। म एकदमै उहाँप्रति पनि आभारी छु। अस्मिता दिदी र खुमन अधिकारी अङ्कलले पनि एकदमै मिठो स्वर हालिसकेको छ। आशा छ यहाँहरू सम्पूर्णले माया गरिदिनु हुनेछ भन्ने।
गीत कस्तो लाग्यो त सानो मान्छेलाई?
एकदमै मिठो, झन् अब काजी श्रेष्ठ जस्तो राम्रो डाइरेक्टरले सिकाउँदै हुनुहुन्छ, झन् कोरियोग्राफर त एकदमै राम्रो, हामीलाई मजाले सिकाइरहनु भएको छ। हामीलाई डान्स गर्दा पनि एकदमै रमाइलो लागिरहेको छ।
मजा लागेको छ गीत नि मन पर्यो?
हजुर, गीत त धेरै मन पर्यो।
ओके। अनि हाम्रो मिराज बाबुलाई, उहाँ चाहिँ तिर्सना म्युजिकको प्रोप्राइटर हाम्रो बाबुराम बोहरा दाईको सानो छोरा हुनुहुन्छ। भर्खरै 10-11 वर्ष लाग्नुभयो, 11-12 वर्षको मान्छे, ठुलो देखिनुहुन्छ र इन्ट्रेस्ट पनि एकदमै, दोहोरी पनि गाउनुहुन्छ अनि भिडियोमा पनि इन्ट्रेस्ट एकदमै। 3 वर्ष अगाडिको भिडियो पनि देखाएको थिएँ मैले, दुवैजना खेलेको हो नि, अनि त्यो पनि साह्रै राम्रो लागेको थियो।
हजुर।
अब आज चाहिँ नाच्ने गीत छ, पहिला चाहिँ अलिक सिरियस खालको गीत थियो। कस्तो लाग्यो सानो बाबुलाई, कस्तो लाग्यो मिराज?
सबैभन्दा अगाडि सबैलाई नमस्ते। म चाहिँ मिराज बोहरा। मलाई आजको गीत धेरै राम्रो लागिरहेको छ। अनि यस्तो नाच्न पाउँदा, सबैलाई आफ्नो के भावनाहरू सेयर गर्न पाउँदा, नाच्दा धेरै राम्रो लागेको छ।
राम्रो लागेको छ। नाच्न कतिको गाह्रो हुँदो रहेछ? भिडियो सिरियस भिडियो खेल्न गाह्रो कि नाच्न गाह्रो? कुन दुइटामा कुन गाह्रो? दुइटामा चुज गर्दा कुन सजिलो?
नाच्न सजिलो, सिरियस हुनुपर्छ।
नाच्न सजिलो, सिरियस चाहिँ अलिक गाह्रो। पहिला सिरियस भिडियो खेल्नु भएको रहेछ नि, बाबाकै गीत हो। अनि आज कति भ्याइयो, अब कति छ बाँकी सुटिङ?
अब लगभग सक्यो।
सकिन लाग्यो। ल अब दुईजना सानो बाबु र हाम्रो आयुषाको त दोहोरी पनि धेरै आइरहेको छ होइन।
सुटिङ चलिरहेको छ, अब लगभग लगभग अन्तिम भइसक्यो। यसै बिचमा गायक गायिकाको एउटा फ्री डान्स तिजको गीतमा छम छम नाच्दै हुनुहुन्छ। एकदमै नाच्ने खालको गीत छ। अस्मिता र खुमन अधिकारी दाई अहिले नाच्दै हुनुहुन्छ। अब लगभग सुटिङको अन्तिममा छौँ हामी। अब थोरै कुराकानी गायक गायिकासँग पनि म गर्नेछु।
दाइ नमस्कार।
नमस्कार।
हेऱ्यौ त दुवैतिर। नमस्कार। गाह्रो भयो तिमीलाई नमस्कार गर्नु, कता गर्ने नगर्ने भयो क्या
यिनले दाइलाई गर्ने कि उता नमस्कार गर्ने?
उता गर्ने। तिज विशेष गीतको छायाङ्कन हुँदैछ आज, कस्तो खालको गीत हो थोरै जानकारी गराइदिनु।
यो कस्तो खालको भन्दा पनि तिर्सना म्युजिक को युट्युब च्यानलबाट बजार व्यवस्थापन हुने, रिलिज हुने तयारीमा रहेको गीत आज छायाङ्कन कार्य भइरहेछ, जसमा काजी श्रेष्ठ यसको डाइरेक्टर हुनुहुन्छ।
हजुर हजुर हजुर,
उहाँले आज काठमाडौँको यो रत्न पार्कमा पार्कभित्र छायाङ्कन गरिरहनु भएको छ।
पार्कभित्र।
एकदम रमाइलो भइरहेछ। हामीले लिपसिङ पनि दियौँ, हामी आफै नाच्यौँ पनि।
हजुर हजुर,
अनि त्यसपछि यसमा चाहिँ गीतको नाम रहेको छ सही त होला नि, सही त होला नि।
सही त होला।
मै सही, झुटो होइन, सही सही के सही होइन, सही होइन, सही सही त सही सही भनेको सङ्गी भयो, सङ्गी भयो होइन, सही त होला, जे बोले पनि सही त होला नि, ठिक हो, ठिक हो होइन, सही त होला नि गीतको नाम।
सही भनेको कस्तो? ठिक ठिक, ए ओके ओके ओके। त्यही अर्को सही कि के पनि छ नि होइन, मित्र सङ्गी। सही ठिक हो भन्ने कुरा। हजुर
अस्मिता डल्लाकोटी बहिनीहरू मैले गाएको, तिज गीत हो।
हजुर, सिर्जना लय तपाईँको
लय मेरो, शब्द बाबुराम बोहराको, अनि त्यस्तै गरी के अरे स्वर चाहिँ हामी दुईजनाको।
दुईजनाको।
किन हाँस्नुभयो?
होइन दाइ अलिक कन्फ्युज हुनुभयो कि
होइन, यहाँ क्यामेरामा बाबुराम दाई हुनुहुन्छ, त्यही भएर।
होइन? त्यही भएर
ए क्यामेरा
ओके, केही छैन। दाइको तिजको व्यस्तता कतिको छ? अब यो गीत छिट्टै तिर्सना म्युजिकबाट आउँदैछ।
हो।
अब तिजको व्यस्तता के छ, कता कता जाँदै हुनुहुन्छ? तपाईँ त तिजमा अत्यन्तै व्यस्त हुनुहुन्छ, पोहोर परार पनि हामीले देख्दै थियौँ।
कार्यक्रममा त म अब छिटै दुबई जाँदैछु, त्यसपछि म तिजभरि अस्ट्रेलिया रहन्छु योपालि।
हजुर, अस्ट्रेलिया। थोरै अब अस्मितातिर आएँ। कस्तो पहिलो गीत हाम्रो जुन पहिलो गीतको चर्चा राम्रो भइरहेको छ तिज स्पेसल, अस्मिताको लाइभ दोहोरीलाई धेरैजनाले माया गर्नुहुन्छ तर अफिसियल गीतलाई पनि माया गर्दै हुनुहुन्छ। खुमन दाइसँगको सहकार्य दोस्रो हो क्यारे सायद, होइन? कस्तो हुँदैछ गीत?
गीत त मिठो छ।
हजुर, यही गीत अब पहिलो गीत त गइ नै सक्यो होइन?
कुन गीत? यो गीत मिठो छ। पहिलो गीत त आइसक्यो, यहाँहरूले धेरै मन पराइदिनु भएको छ। पहिला लाइभ दुरी गायिका भनेर चिनिन्थ्यो, बिस्तारै बिस्तारै अफिसियलमा नै अघि बढ्दैछु। दाइसँगको सहकार्य पोहोरको तिजमा पनि थियो हाम्रो, के गरेको हो भन्ने। यसपालि चाहिँ सही त होला नि भनिदिउँ सबै टुक्का।
सही त होला,
भनिदिउँ।
भन्दा भन्दा पनि भइहाल्छ।
मलाई चाहिँ सुरुमै दाइले 6-7वटा गीत पठाउनु भएको थियो, अनि त्यो मध्ये मन परेको यो सही त होला नि, रूप राम्रो नभए नि मन राम्रो भएको मै त होला नि, लगभग हामीलाई मिलिहाल्यो नि त।
मै त होला नि। शब्द थेगो चाहिँ साह्रै मिठो छ। धेरैजनाले जस्तो रूप राम्रो कि मन राम्रो
मलाई पनि थेगो मन परेको।
हजुर हजुर हजुर।
दुइटामा कुन बेस्ट त भन्ने कुरा पनि आउँछ नि त। रूप राम्रो नभए नि मन राम्रो भएको मै त होला नि, कस्तो मिठो लागेको मलाई पनि शब्द चाहिँ अलिकति फरक पनि।
यो गीत चाहिँ अब जस्तो अस्मिताले र मैले गाउने भन्ने जुन तयारी भइसक्यो हाम्रो, बाबुराम सरसँग बसेर सरसल्लाह पनि भयो।
हजुर
त्यसपछि भइसकेपछि के अरे बाबुराम सरले चाहिँ दुईजनाले सल्लाह गरेर कुन चाहिँ गर्ने हो फिक्स गर्नु भन्नुभएको थियो।
हजुर
दुईजनाले सल्लाह गर्दाखेरि कस्तो कस्तो थेगो बनाउनु भएको छ खै सुनौँ त दाइ भनिन् बहिनीले।
हजुर
त्यसपछि ल यस्तो यस्तो बनाएको छ भनेर मैले 5-6वटा सुनाएको थिएँ कि उहाँलाई।
हजुर
5-6वटा सुनाएकोमा यो थेगो मन पराउनु भयो उहाँले चाहिँ, घरि तपाईँ घरि
हजुर। होइन ठिक छ, केही छैन।
यसो भनिन्, मन पराउनु भयो होइन।
दाजुबहिनी चल्ला चाहिँ ओके, यो त्यो भइ नै हाल्छ प्रायः। अब क्यामेराको अगाडि बोल्दाखेरि
भन्नु यसो भन्नुभयो बहिनीले, यो मन पराइन्।
भएर सामान्यतया तिमी भन्नुहुन्छ, त्यो भएर अब क्यामेरा अगाडि तपाईँ भन्दै गर्दा कुरा कहिलेकाहीँ मिल्दै मिलेन होइन।
हो अलि रेस्पेक्ट गरौँ कि भनेर तपाईँ भन्न लाग्यो, आउँदै आएन।
तर मलाई चाहिँ फेरि ओरिजिनल मनपर्छ, जे हो त्यो चाहिँ फ्याक्ट, त्यो एकदमै मिठो पनि लाग्छ।
ठिक छ, म तिमी नै भन्छु ल। हस्। होइन, एउटा कुरा हामी पछिल्लो समयमा लाइभ दोहोरीमा पनि एकदमै राम्रो जमिरहेछौँ होइन।
हजुर, धेरैजनाले रुचाउनु पनि भएको छ तपाईँहरू दुईजनाको दोहोरी।
कतिपय ठाउँमा अहिले पनि म जाँदाखेरि तपाईँले र अस्मिता डल्लाकोटीले गाएको देख्न मन लागेको छैन अरे, हेरिरहेको थियौँ हामीले लाइभ दोहोरी कस्तो राम्रो गाउनु भएको भनेर कतिपय त्यो गीतबाट धेरैले नाम पनि जोड्नुहुन्छ।
हजुर हजुर हजुर,
मलाई खुसी पनि लागिरहेको छ। अब पहिल्यैदेखि तिर्सना म्युजिकबाट त मैले गाएका अफिसियल गीतहरू हिट हिट गीतहरू छन् नि त धेरै नै।
एकदमै धेरै छन्, एकदमै धेरै
त्यसले गर्दा अब यो पनि लाइभ दोहोरी पनि जमेको भएको हुनाले यो पनि जम्छ भन्ने म विश्वस्त छु।
जमेको एकदम एकदम आशा छ होइन त। एकदमै छिटै आउँदैछ। अब महिलाहरूको महान चाड तिज पनि एकदम नजिकै आइसक्यो। नजिकै आउँदै गर्दा धेरै तिजका गीतहरू आएका छन्, धेरै जनगुनासोहरू पनि होलान्। आफ्नो ठाउँमा ती कुराहरूलाई पर राखौँ, तर एकदमै राम्रो सुन्न मिल्ने, नाच्न मिल्ने, दिदीबहिनीहरू मजाले रम्न मिल्ने खाले गीत आउँदैछ होइन त दाइ?
हो, यथार्थपरक अझै होइन, धेरै मान्छेहरू अहिले पछिल्लो समयमा अझै धेरै मान्छेहरू देख्ने बित्तिकै वाह कति राम्रो कति राम्री होइन, अनि देख्ने बित्तिकै रूपमा हाम फालेर त्यसपछि पछि फेरि तहसनहस भएको सम्बन्धै नरहेको अवस्था पनि त छ नि त होइन।
केही छ केही विवादित केही? हो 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 हो, एकदम एकदम
त्यसले गर्दा बरु रूपमा किन हाम फाल्नु, मन उसको बानी व्यवहार राम्रो छ भने ऊ मान्छे त्यसै राम्रो हुन्छ भन्ने चाहिँ यो गीतले एउटा सन्देश पनि दिन खोजेको छु।
सन्देश दिएको छ। अस्मिता कतिको कुकुर सानी डराउने, बिरालो सानी डराउने, किरा देखे पनि डराउने, जे देखे पनि डराउने, प्रायः सबैलाई थाहा छ।
कुकुर अघि त्यहाँ हाम्रो लिपसिङ दिने पालो आइरहेको थियो, कुकुर पछाडि फाइट गर्दा गर्दै आयो, अस्मिता त
उसलाई केही हुनुहुन्न, एउटा साङ्लो देख्यो भने पनि सातो जान्छ उसको, मलाई थाहा छ। तर धेरै दर्शकलाई पनि थाहा छ, किरा देखे पनि सातो जाने मान्छे हो। गीतबाट चाहिँ कतिको आशा
ए सर्प
मेरो लागि हाइलाइटै हाइलाइट हुने भयो आज, हाइलाइटै हाइलाइट हुने भयो। दुईजना खुमन दाइसँग बस्दाखेरि साह्रै रमाइलो हुन्छ, हँसाइरहनुहुन्छ, एकदमै रिफ्रेस बनाउनुहुन्छ।
कोही गीत हेर्नु, कोही गीत युट्युबमा जान्नन्।
युट्युबमा जानु टिकटकमा मात्रै हेर्दै दाइलाई साह्रै पीडा छ, टिकटकमा मात्रै गयो युट्युबमा गएर हेरिदिएनन् भन्दै हुनुहुन्छ।
टिकटकमा जान्छ।
धेरैजनाले अब चाहिँ पक्कै युट्युबमा पनि गएर हेरिदिनुहुन्छ। अब आउने गीतहरू एकदमै सफल हुन्छन् पक्कै पनि युट्युबमा पनि। अहिले धेरैजनाले के छ भने लामो भिडियोहरू नहेर्ने, छोटो छोटो क्लिपहरू, अब गीतहरूको पनि क्लिपहरू, त्यो खालको प्रविधि आयो, त्यो कारणले पनि होला।
हो हो हो,
तर रुचाउनु भएको छ, जुन प्लेटफर्मबाट हेरे पनि तपाईँहरूका गीतहरूलाई रुचाउनु भएको छ।
एकदमै। अहिले पछिल्लो समय मेरै युट्युबमा अपलोड भएको के अरे कुर्तानी सुहाउँछ दारीवाला भन्ने गीत चाहिँ अब टिकटकमा अत्याधिक हिट छ।
हजुर हजुर हजुर।
युट्युबमा बस अहिले पछिल्लो समय मात्र बल्ल
तर समय पनि छ नि त दाइ, तिज आउनको लागि पनि त एक महिना समय छ, बिस्तारै तिजको माहौलले छोप्दै गर्दा त्यो गीत पनि सफल होला।
अगाडि बढ्दैछ। हजुर हजुर हजुर।
अस्मितालाई अब व्यक्तिगत रूपमा हामीले बुझ्नु पर्यो, अस्मितालाई भन्नु र मलाई भन्नु एउटै नै हो कुरा होइन। दाइलाई अस्मिता कस्तो गायिका हो जस्तो लाग्छ? तपाईँहरूको जुनियर पनि हो, तपाईँहरूले धेरै सिकाउनु पनि पर्ने हुन्छ होइन त?
होइन, अस्मिता एकदमै आफैमा अनुशासित गायिका हो होइन। सबैले, मैले मात्र होइन, बजारमा धेरैले अनुशासित गायिकाको रूपमा हेरिन्छ। अब मान्छे आफैमा अनुशासित, राम्रो शब्दहरू प्रहार गर्न सक्ने, अनि फेरि त्यो एक्सप्रेसनहरू पनि राम्रो दिन सक्ने लाइभ दोहोरीमा पनि होइन। अनि अहिले त पछिल्लो समयमा अफिसियल गीतहरूमा पनि राम्रो गरिरहनु भएको छ।
एकदम
त्यसले गर्दा अहिले फेरि गरिरहनु भएको छ भइरहेछ है,
ठिक छ, मिल्दै जान्छ।
गरिरहनु भएको छ भइरहेछ, गरिरहेको छिन् होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि एकदमै के अरे बहिनीको जुन लगनशीलता, जुन मेहनत, जुन अनुशासन त्यो छ नि, त्यो त एकदमै राम्रो छ।
हजुर।
एकदमै रेस्पेक्ट गर्ने, अग्रजलाई एकदमै रेस्पेक्ट होइन, साना भाइ बहिनीलाई एकदम माया गर्ने, त्यो एकदमै ह्याबिट राम्रो छ। त्यसले गर्दा पनि म एकदमै राम्रो गायिकाको रूपमा लिन्छु म।
अस्मितालाई चाहिँ सानो हुँदा जस्तो अब खुमान दाईको गीत सुन्दाखेरि त तिमी सानै पनि थियो होला जहाँसम्म लाग्छ मलाई, त्यति बेला के लाग्थ्यो खुमान अधिकारीसँग गएर?
ए कुकुर पछाडि आइसक्यो।
मलाई कुकुरले पनि डिस्टर्ब गर्ने भयो हुँदा हुँदा के लाग्थ्यो त्यति बेला खुमान अधिकारीसँग गएर यसरी गीत सँगै गाउन पाउँछु भन्ने त्यस्तो खालको एउटा कुनै सपना थियो? के लाग्छ अहिले जस्तो खुमान दाईहरू जतिको लिजेन्डसँग बसेर गाइरहन पाउँदा?
सपना त सपना थियो नि नभनौँ, तर नसोचेको कुरा चाहिँ मैले पाएको छु, त्यसमै खुसी छु। अब सानै हुँदाखेरि फेरि म सानै हुँदा सुनेको दाइ बुढो भएको कुरा हुन्छ यहाँ, दाइ म जहिले देख्दा नि यस्तै हो।
धन्न धन्न यस्ता जाबासँग के नगाउने गाइहाल्थेँ भनिन, यस्तो जाबासँग के नगाउने म,
यत्रो यत्रो प्रशंसा गरेको खेरै जान्थ्यो नि।
यो दाइसँग के नगाउने म गाइहाल्थेँ नि।
सानैदेखि भन्दा पनि जब जब म साङ्गीतिक क्षेत्रमा आएँ, बुझ्ने भएँ, त्यसपछि अब दाइहरूको स्वर भयो, दाइहरूको गीत भयो, उहाँहरूसँग काम गर्नु पाएँ नि के के नै हुन्थ्यो जस्तो हुन्छ। अहिले पनि भइरहेछ भनौँ न। अब एकदमै खुसी छु। दाइको त अब के कुरा गर्ने, देखिरहनु सबैले देखिरहनु भएको, अब नचिनेको मान्छे भए पो यस्तो बयान गरेर भन्नुहुन्छ सबै।
एकदम जे होस्
अब अघि मलाई अग्रजलाई सम्मान गर्ने यो गर्ने भन्नुभयो, अब उहाँ चाहिँ अनुजलाई एकदमै माया गर्ने, जब जसले माया गर्नुहुन्छ हामी उहाँसँगै नजिक हुन्छौँ।
एकदम।
दाइसँगको सहकार्य थापिरहेकै छ, अब पनि थाप्नेछ आशा छ।
ल दुवैजनालाई एकदमै सफलताको शुभकामना। दाईको वैदेशिक कार्यक्रम पनि सफल होस्, अस्मिताजीको पनि कता कता लाग्दैछ लागोस्, कार्यक्रम सफल बनोस्।
Thank you so much. अझै लागेर रहन्छ भनेपछि थाहा भइसक्यो, लागेर रहन्छ।
गर शान्ति गराउनु पर्नेछ, अलिअलि अलिअलि गर शान्ति गराउनु पर्नेछ, त्यो गर शान्ति पनि मेटिँदै जाओस्। ल दुवैजनालाई एकदमै सफलताको शुभकामना है त।
हस् हस्, धन्यवाद धन्यवाद।